ल दर्शकबिनहरू, तिनकुने चोक हो यो चाहिँ। यो चाहिँ तिनकुने चोकको एक कुना चोक है यो चाहिँ। अर्को एक कुना ऊ माथि छ, स्टार जस्तो भएको छ क्या, अनि एउटा यता गएको छ। यो बाटो यता गयो भने बिस्तारै बिस्तारै माइती घरतिर जाँदो रहेछ।
यो बाटो एयरपोर्ट,
यो बाटो भनेको एयरपोर्टतिर जान्छ, अनि यो बाटो भनेको चाहिँ झापा जाने बाटो,
हामी घर आएको बाटो भन्दा बुझ्छौँ।
घरबाट आएको बाटो हो यो।
त्यो चाहिँ कहाँ जान्छ भनेर चाहिँ अहिलेसम्म हामीले पत्ता लगाइसकेका छैनौँ।
अरू खासै केही धेरै कुरा थाहा छैन हामीलाई, थाहा भएको कुरा जति भन्दै गयो। काठमाडौँ ए जेब्रा क्रसिङबाट के हो यस्तै होला होइन, ट्राफिक लाइट म्यानेज भइरहेछ नि त।
गर्मी त तर झापा जस्तै छ,
गर्मी चाहिँ अहिले तत्कालै त्यस्तै छ। यहाँ चाहिँ ट्राफिक लाइटमा चाहिँ हिजो फस्यो, फाइन पनि हामीले काट्यो लेन क्रस गरेर होइन।
पैसा चाहिँ तिरेको छैन।
थाहा हुँदैन रहेछ क्या हामीलाई पनि यताको अलिक भर्खर भर्खर आएको, त्यस्तो धेरैको कुरा थाहा छैन क्या दर्शकबिनहरू हामीलाई पनि।
नियम कानुनहरू
थाहा भएको कुरा अब भनेकै छ, भिडियो हालेकै छ मैले चाहिँ होइन। यिनीहरू पुरा जामबाट फसेर आएको छ।
सागर होइन, मान्छेका सागर। जति बेला राति 1 बजी पनि यस्तै हो, दिउँसो 1 बजी पनि त्यस्तै हो।
मान्छे त यहाँ त भरिभरि ट्याक्क टाइमिङ हो, यहाँ रेड बलेको छ, यता रोकिहाल्नु पऱ्यो, नत्र फेरि सबमा फाइन पऱ्यो भने फेरि। अनि
यहाँ त 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तह, अन्तर्राष्ट्रिय व्यक्तिहरू पनि, विभिन्न देशका पर्यटकहरू पनि।
प्लस अन्तर्राष्ट्रिय हो त्यस्तो पर्यटनहरू आउने यहाँनिर ठाउँ हो विशेष। सबैका यहाँनिर मान्छे कस्तो मान्छे चाहियो तपाईँलाई? यो हेलमेट लगाएको चाहियो कि नलाएको चाहियो कि सरकारी चाहियो कि प्राइभेट चाहियो कि जो पनि हुनुहुँदो रहेछ क्या।
नलाएको चाहियो कि सरकारी चाहियो कि कस्तो चाहियो?
त्यो हामीलाई खुसी लागेको चाहिँ। ल दर्शकबिनहरू, यति भन्दै अर्को कुना पनि पुग्न आँट्यो तिनकुनेको।
आज बिहानीको भ्लग यहीँ अन्त्य गर्न चाहन्छौँ।
आज बिहानै कपडा किन्न हिँडेको एउटा साथीले फोन गरिरहेको छ, रिसिभ गर्छु। ल